सम्पूर्ण किराँती बन्धुहरूमा, देश विदेश रहनुभएको, नेपालभरि रहनुभएको सम्पूर्ण किराँती दाजुभाइहरू बन्धुहरूमा होवा स्यामनाङे। पहिला बुसी नछुङपामु परिचय मुमा भन्दा, होवा मुमा भन्दा का इकिनै प्लिसिङ खाना बाबालाई पनि होवा केनाका का प्लिसिङ, बुसी का प्लिसिङ, त्यसपछि ऊ आले चाहिँ लुनाना काउ प्लिसे चाहिँ। प्रश्न चाहिँ पनि लुनाना काउ पासेनाकै। त्यसकारण म नेपाली भाषाबाटै बोल्न चाहन्छु, सबैलाई सहज हुन्छ, कतिले जानेको हुन्छ, कतिले नजानेको हुन्छ। अब हामी हाम्रो भाषा मर्यो भने हाम्रो संस्कार मर्छ, हामी जाति पनि मर्छौँ। हामी राई मात्र भनेर नाम लेखेर हामी चिनिँदैनौँ। विभिन्न त्यसमाथि अब पहाडबाट बसाइसराई आएर यो सहरमा बसाइ छ। बसाइसराइले गर्दाखेरि विभिन्न जातिसँग घुलमिल गरेर रहनु परेको, बस्नु परेको हुनाले अब यसमा हाम्रो भाषा बिर्सन बाध्य हुन्छ। जस्तै हाम्रो छोराछोरीहरू भाषा अनि बोर्डिङ स्कुलमा पढाइन्छ, अनि हामी अभिभावकले पनि बोलाइँदैन। जति पनि हाम्रो संस्कार बचाउनुपर्छ, यो भिडियोमा थुप्रै विज्ञहरू लागेका छन्, तर मैले मेरो प्रयासले पनि लाग्यो, मैले पनि केही प्रयास गरेर बचेखुचेका हाम्रा नछुङहरू, मुद्दुमीहरू गाउँमा अब पाइनु छाडेको छ। अब जति पाइन्छ उहाँहरूलाई म ल्याएर उजागर गर्दै हाम्रो संस्कार संस्कृतिलाई जोगाउँदै यसरी त्यो पुर्याएको छु। त्यसकारण आज विभिन्न मुन्दुमी कुराहरू सोध्नुहोस् मुन्दुमी नछुङसँग भनेकोमा हाम्रो किराँती दाजुभाइहरूले, चाम्लिङ राईहरूले विशेष देश विदेशबाट, दार्जिलिङ, सिक्किम, कालेबुङ इत्यादिबाट, आफ्नै नेपालबाट सोध्नुभएको प्रश्नहरूलाई सङ्कलन गरी मैले मुन्दुमी नछुङ हाम्रो बाबै पदम बहादुर रोदोलीलाई आज सोध्न गएर तपाईँहरूको जिज्ञासा मेट्न चाहेको छु। अब म धेरै भूमिका नभनिकन, नबोलिकन हाम्रो बाबालाई नै सारेम बोतरेम गर्दै सोध्न चाहन्छु। तपाईँहरूको जिज्ञासा भरपुर सकेसम्म जानेसम्म उहाँले भन्नुहुनेछ, मेट्ने प्रयास गर्नेछु। अब यहाँ म सङ्कलन गरेको म हेर्दैछु तपाईँहरूको प्रश्न। पहिलो प्रश्न छ, हामीले चुल्हा स्थापना गर्दा कुन दिशामा राख्नु पर्छ भनेर बाबै।
होवा। अनि कुन चुल्हाको बारेमा, घर पूर्व फर्केको छ भनेदेखिलाई दक्षिण दिशामा चुल्हो राख्नुपर्छ।
अनि उत्तर पनि फर्केको हुन्छ नि, उत्तर।
उत्तर फर्केको जसरीकन भए पनि, पश्चिम फर्केको छ, दैलो हो, ढोका हो भनेदेखिलाई बायाँपट्टि नै राख्नुपर्छ, उत्तरपट्टि हुन्छ।
अनि अर्को प्रश्न छ, चाम्लिङ राईहरूमा धामीको उत्पत्ति कसरी भयो? चाम्लिङ राईहरूमा धामीको उत्पत्ति कसरी भयो भन्ने छ एउटा।
सोधनी।
सोधनी।
चाम्लिङ राईमा उठोपन्न धामी जुनसुकै जाति अनुसारको चुल्हा पुज्नुलाई, माछकमा पुज्नुलाई, जुनसुकै उँधौली उँभौलीमा अथवा उँधौली उँभौलीमा पूजा लाउनुलाई, जुनसुकै मर्दा टुटो मर्दाखेरिमा बर्खन्त क्रिया गर्नुलाई उथोपन्न जसरीकन पनि पहिलेदेखिको भइआएको परम्परादेखिको आफ्नो जाति अनुसारको धामीलाई चाहिँ पुरेत राखिकन, पुरेत त हो, पुरेत राखिकन अर्पण गरेर क्रिया गर्ने, क्रिया काम गर्ने, उँधौली उँभौली गर्ने, साम्खा छोवा गर्ने छ भने गाउँमै, छैन भने टाढो बुरी भनिन्छ, टाढो गाउँदेखि पनि ल्याएर क्रिया कामलाई उँधौली उँभौलीलाई गर्नै परेको हुन्छ बाध्यताले। पुरेत भनिन्छ, पुरेत होइन नाछुम्पा।
अनि माछाकोमा उत्पत्ति कसरी भयो? माछाकोमा र मोछामा एउटै हो कि होइन? अलग अलग हो भने अलग एउटै हो कि होइन? माछाकोमा भन्नु र मोछामा भन्नु एउटै हो कि होइन?
फाल्टो फाल्टो हुन्छ, फाल्टो हुन्छ।
कसरी मोछामा चाहिँ?
मोछामा भनेको कुरो जसरी कन्या भए पनि धिवालु खुवाउनेदेखि आउँछ, लिनु गएर डुङ्गिनी चादिनी दैछ, अब जाँट अच्याउँदै मोछामा लासी भनिन्छ, धिवालु खुवाउनुदेखि नै आउँछ। माछाकोमा भनेको कुरो जसरी कन्या राखिसकेपछि घ्याम्पाको घैला राखिसकेपछि डुमाया डुङ्गा देप भनिन्छ। उँधौली उँभौलीमा कसै गरी पूजा लाउनुपर्छ।
ए माछाको माछा ए मोछामा चाहिँ
मोछामा फाल्टै हुन्छ, मोछामा फाल्टै हुन्छ।
ए माछाकोमाको औपचारिक जिमतामको चाहिँ कुरा गर्नुभएको अहिले माछाकोमाको ए मोछामाको अघि मोछामा फेरि ए मोछा नल्लो मात्रै माछाकोमा दोषी।
मोछा अघि भने मोछामा नलु मात्रै, त्यसै दोषी सोमबार
ए यो बुझ्नुभयो होला। अब अर्को प्रश्न छ, भुइँपुट्टा धामी चाहिँ के मुद्धुम संस्कार संस्कृति भाषा सिकाउनु पर्दैन कि पर्छ?
पर्दैन। भुइँपुट्वा भनेको उसको गुरु हुँदैन। जसरी कन्या भए पनि सपनामा दिएको छ, आफै उठपन्न हुन्छ, मामुली हुन्छ, धेरै हुँदैन। उसले हानमार गर्नु साह्रै सक्दैन पनि।
उसलाई छुइले नै दिन्छ यो कुरा?
छुईले दिँदैन, सपनामा जे दिन्छ सोही मात्रै गर्नुपर्छ। गुरु भनेको कुरो हुँदैन र भुइँपुटुवाले उँधौली उँभौली गर्नु सक्छ, बर्खेल त गर्नु सक्छ, साकेलापट्टि आउँदैन, जाँदैन, जान्दैन नै। अनि छुईधामी को हालम अर्कै हुन्छ मेलो, अनि भुइँपुटुवाको फाल्टै हुन्छ।
ल ल, अब यो प्रश्नको उत्तर दिइसक्नुभयो। भुइँपुट्टा धामीलाई मुद्दुम संस्कार संस्कृति सिकाउनु पर्दैन, आफै उत्पत्ति हुन्छ भन्ने प्रश्न पनि तपाईँहरूले पाइसक्नु भयो होला, बुझिसक्नुभयो।
आफै
अनि धामी छुईले भेटेर राम्रो नउत्रिकनसम्म भोग दिन गर्न मिल्छ कि मिल्दैन? आफ्नो घरमा वापामा त काट्नै पर्यो, नउत्रीसम्म काट्नु मिल्छ कि भोग दिन मिल्छ कि मिल्दैन?
छुईधामीले कुरुङ, छुईधामीले कुरुङदेखि त आउँछ छुई, आफ्नो पनि भान्जा ब्रिन्जामा जान्छ। यो सरुवा छुईलाई जसरी गर्न पनि त्यो पनि कुलधामी नै भनिन्छ। उँधौली उँभौली गर्नु सक्छ, अनि बर्खन्ट गर्नु सक्छ।
ए
सक्नेले, नसक्नेले बर्खन्ट गर्नु धराउनेले यसो कुलधामी मात्रै कुलधामी भनिन्छ। पितृ उँधौली उँभौली मात्रै गर्नु पनि सक्छ। तर छुईधामीले हानमार गर्नु मामुली जानेकोसम्म र सकेसम्म आदिले देउले दिएको कुरो खण्डमा, सपनाले दिएको कुरो खण्डमा हानमार गरेरै लग्यो भनेदेखिलाई अब देवी स्थान निकाल्नु, साकेला निकाल्नु यस्तै यस्तै
अनि छुई धामीले पुरा नउत्रिकन भोग दिन मिल्छ मिल्दैन त्यति मात्र भन्नुहोस्।
भोग दिनु मिल्दैन, भोग दिनु मिल्दैन।
ए ल पुग्यो पुग्यो, धेरै लामो उत्तर नदिनु होला,
पुरा धामी निस्किसकेपछि
दिनु चाहिँ मिल्छ।
पूजा ढाल्नु, भोग दिनुहुन्छ।
उत्तर यसको उत्तर पाइसक्नुभयो। अब अर्को प्रश्न, नछुङ हुनलाई भाषा कति जरुरी छ कि छैन? भाषा बिना नछुङ उत्रिन्छ भन्ने छ। भाषा
भाषा भनेको कुरो नछुङ उत्रिने बेलामा त्यो रिसिया हो।
ए
रिसिया जानिएन र आफ्नो भाषा जानिएन भनेदेखिलाई संस्कारको निम्ति के हो भन्दाखेरिमा
कसरी कसरी पुज्ने, माछामा खिरीमा कसरी गर्ने?
कसरी गर्ने
त्यसकारण नछुङलाई सपनामै दिन्छ, यो कुरा सिकाउँछ देउले।
सपना देउले
यो पनि तपाईँहरूको प्रश्नको हल भयो।
ख्याल राख्नु।
नछुङलाई भाषा जरुरी छ भन्ने कुरो बताइसक्नुभयो हाम्रो मुन्दुमी_नछुङ बाबाले। अब अर्को छ, चाम्लिङहरूले मान्ने छुईहरू कुन कुन प्रकारको हुन्छ र के के भन्छ इमैलारा कुन कुन छुई हुन्छ?
छुई छुई भनेको कुरो अब कुरुङ छुई, छुई छुनेलाई कुरु छुयो, भुइँपुटवा 2, साकेला 3, साकेला धामी फल्टै हुन्छ, फल्टै हुन्छ।
1 1 2 3 फाटै हुन्छ।
3मा अब परिधामी पनि हुन्छ, 4 परेर पनि गुणमन्त्र पढेर पनि धामी हुन्छ।
4। म गन्छु, तपाईँलाई भन्नुहोस् न।
अनि यता भनौँ पोकामी भनिन्छ, मपामी धामी, पोकामी धामी हुन्छ।
1 5
पोकामी धामी भनेको कुरो सुनेर नै कण्ठ गरेर भनौँ ऊ पनि धामी भन्दा बढी जान्ने, त्यसलाई राख्नुपर्छ, राखिन्छ।
5 5। पोकामी धामी 5 5।
पोकामी धामी 5, 8 पोकामी धामी मपामीदेखि जान्ने पनि हुन्छ।
मोपामी अर्कै हो फेरि।
मपामी भनेको त धामी, पोकामी पनि धामी नै हो। त्यो धामी टाकै हुँदा हुँदै धामीको अघि पछि लागेर पोकामी धामी हुन्छ, सुन्ने धामी हुन्छ, जान्ने धामी हुन्छ। सुनेर नै त्यो वैटुङ्सा पनि राखिन्छ।
राखिन्छ।
धामीभन्दा वैटुङ्सा जब्रो जान्ने हुन्छ पर्छ।
वेटुङ्सा जान्ने हुन्छ, जान्ने हुनुपर्छ पर्छ। वेटुङ्सा भनेको चाहिँ नछुङको के हो?
टाका
के हो? उसले चाहिँ के काम गर्छ?
के काम गर्छ, सबै कुरो सिकाएको हुन्छ, त्यहाँ देखाएको हुन्छ, यो चाहन्छ त्यो चाहन्छ। अनि धामीले अलिकति धामी हुँदैन, टाका चाहन्छ, टाका चाहन्छ।
टाका बिना नछुङ हुँदैन, टाका चाहिन्छ नै। ल, यसको उत्तर पनि पाइसक्नुभयो, हल भयो। अनि काउलो र लिसोलाई के भन्छ साधारण र मुन्दुमी भाषामा?
मुन्दुमी भाषामा, आफ्नो भाषामा कालो र लिसोलाई राओमी सिसोमी, सिसोवा लिसो, लिसो भनेको नि सिसोवा, राओमी अथवा तिम्पू होइन चलाउनेलाई राहो लिसो, सिसो पनि लिसो भनिन्छ।
कालो र लिसोलाई मुन्दुमी भाषामा के भन्छ? मुन्दुमी भाषामा। ए ल, यो यसको पनि उत्तर पाइसक्नुभयो। कालो र लिसोलाई के भन्दो रहेछ? रामी सिसोमी भन्दो रहेछ, सुन्नु नै भयो। अनि अर्को छ प्रश्न, अन्य जातको बुहारी ल्याएपछि जात दाल भातमा निकाल्दा के गर्नुपर्छ?
दाल भातमा, दाल भातमा
अन्य जस्तै हामी चामलिङले अरू छेत्रीनी तामाङनी इत्यादि बिहा गर्यो भने, अन्य जात बिहा गर्यो भने दाल भातमा अरू मछामा खिरीमा भन्नुहोस् न।
अलिकति दाल भातमा चाहिँ त्यति साह्रो हुँदैन अब जुनसुकै खानदानमा, तर खानेकुरो पदार्थमा हुँदैन।
हजुर।
अलिकति अलिकति केही मात्रामा बाहर गर्नु चाहिँ मसामा खेरीमा गर्दाखेरिमा चाहिँ केही मात्रामा छुइदिनु भएन, पितृलाई छुनु भएन, नष्ट हुन्छ हाम्रो धर्म। अलिकति
जस्तै छोवा गर्दा पितृलाई छुनु भएन, त्यो त्यहाँ वासिम हामीले नराखी हुँदैन।
भएन,
त्यो वासिम बनाउनु चाहिँ कसलाई भन्ने?
त्यो अरूले भन्नु छिमेकीको आफ्नै जातीयलाई
छिमेकीको जातिलाई भन्ने र वासिम पकाएर लुङमा लाने, चोखो वासिम भनिन्छ।
पकाएर लाउनुपर्छ। चोखो वासी भनिन्छ त्यसलाई।
त्यो मर्मा लुङमुडा अटुट रूपमा राख्नु पर्छ, टुटाउनु हुँदैन।
टुटाउनु हुँदैन।
हुँदैन।
के सामरी भने टुमरी भने भनिन्छ। अलि बिमारी भइन्छ, के भइन्छ, मन त मरिँदैन, अलिकति बिमारी भइन्छ, दुःख दिन्छ। पितृलाई त्यसलाई राखिराख्नुपर्छ घ्याम्पामा, रित्तो राख्नु भएन। मर्चा र कोदो अथवा मकैको अथवा जेको पनि जात लगाइराख्नुपर्छ। त्यसलाई
आफ्नो पितृ छुनुबाट अलग राख्नुपर्छ। आफ्नो श्रीमती भए पनि छोराछोरीलाई चाहिँ हुन्छ होला, छोराछोरी हुन्छ।
ससेल हुन्छ, त्यो जातीयपट्टि नै आउँछ।
जस्तै छेत्रीनी ल्याएको छौँ वा तामाङ ल्याएको छौँ, आफ्नो छोराछोरीलाई हुन्छ, आफ्नो श्रीमती भए पनि हुँदैन।
हजुर, आउँदैन, अलिकति त्यो अछुतो हुनुपर्छ,
अनि प्रश्न हुनुभयो, छुट्टै हो। सामखा जेकुमा तेकुमा सामखा छोवा मेपा आफ्नो श्रीमती भए पनि हुँदैन छुनु।
अलिकति बाहर।
जस्तै छेत्रीनी ल्याएको छौँ भने तामाङ ल्याएको छौँ भने त्यो हुँदैन भनिसक्नुभयो। यसको उत्तर दिइसक्नुभयो, तपाईँहरूले बुझिसक्नुभयो होला। अनि दियो कलश झर्केथाललाई मुन्दुमी भाषामा के भन्छ? झर्केथाललाई
झर्काठालाई अब चिन्ता बस्दाखेरिमा पनि बजाइन्छ, अनि भात खाँदाखेरिमा पनि झर्के काँसा थाल भनिन्छ, थालै हो। तर त्यसलाई कोकोडु ठुलो सापाडुलाई सापाडु, सानोलाई कोकोडु, झर्काठालाई फ्लेम्पुवा,
होइन, झर्के थाल मात्र भन्नुहोस् न। फ्लेमपुवा अथवा फ्लेमपाडु भनिन्छ।
फ्लेम्पाडु, सापाडु फ्लेम्पाडु, लुङ्गीमे
मैले पनि सोधेर जानेको हो, थाललाई चाहिँ फ्लेमपुवा भन्नुभयो मुर्दुमी भाषा होला। अब फ्लेमपाडु अनि सापाडु भनेको ठुलो एकदम मोटो पहिला बाजे पुर्खाहरूले खानु जा खाने, अनि अलिक सानो डबका भनिन्छ नि त्यो चाहिँ कोकोडु, अनि रक्सी खाने सानो सानो जुछा भनिन्छ नि त्यसलाई छिकोडु भनिन्छ, होइन त भाइ?
जात खाने, रक्सी खाने, छिकुडु, सानो सानोलाई छिकुडु।
हजुर, सानोलाई। अनि कलशलाई के भनिन्छ? अब जस्तै पूजा गर्दाखेरि मुर्दुमी भाषामा के भनिन्छ? अस्ति गऱ्यौँ नि हामी उचुनीको पूजा, लेखको पूजा, सिकारी गऱ्यौँ नि, त्यो कलश राख्यौँ हामीले, अङ्करा राख्यौँ, के भनिन्छ?
त्यो चाहिँ अब जसो कि कलशलाई चाहिँ हामीले भनिन्छ सोलोम्यामलाई मेचीलाई पाइहेलीमे गडुवा बुङ,
गडुवा। अनि अर्को कुरा दियो, जस्तै बत्ती पाला बालिन्छ नि त्यसलाई मुर्दुमी भाषामा भन्नुहोस् न।
त्यो पाला बुङ।
ए, पालाबुङ भनिन्छ। सुनिहाल्नुभयो, यहाँको उत्तर पाइसक्नुभयो। अब अर्को प्रश्न छ, माछाकुमाको उत्पत्ति कसरी भयो र कसरी भयो माछामाको उत्पत्ति?
माछामाको उत्पत्ति यो पुर्खाहरूले नै जान्दछ। अनि जोसुकै पनि यो आफ्नो आफ्नो भाषिकाको संस्कारबाट जोसुकै कहिले भनौँ राई जन्मेको आफ्नो संस्कार
र पहिला हाम्रो किराँती जन्म माछामा पहिला जन्मिने कुरो त आएन।
राई अथवा किराँती आएन। किराँती जन्मिसकेपछि माछामा पनि दुख पिर पिराउ दिइसकेपछि हेर्ने जान्नेलाई, बुढौलीलाई, बुढापाकालाई अब केले पिर पिराउ दियो भन्दाखेरि अथवा हेर्ने कोर्ने धामीलाई लगाउँदाखेरिमा माछाकोमा भनेर लु यो त पितृ हो, यो पितृ राख्नुपर्छ। जसो पिर पिराउ दिनुपर्छ।
जस्तै पहिला हामी किराँती जन्म नछुङ जन्म भयो, जन्म्यौँ हामी किराँती उत्पत्ति भयौँ, त्यसपछि माछामा राख्यौँ।
माछामा जन्म्यो, राख्यौँ, जन्म्यो।
र अब अर्को प्रश्न छ, माछामा किन र कहिले गरिन्छ, किन गरिन्छ र कहिले गरिन्छ?
यो माछामा डुवाए डुङ्डा पेपा भनिन्छ। डुवाएपा औभौली,
भोलि जस्तै धिरीनाम भनिन्छ,
औधौली छिरिनाम।
छिरीनाम।
औधौली भनेको कुरो छौवा,
भोलिको भन्नुहोस् न पहिला
औभौलीको
छो साम्खा।
माछामा साम्खा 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 गरिन्छ। जुनसुकै पनि साम्खा जे जे पुर्खा पहिला मरेको खालीमा पसेकोहरूलाई बोलाएर जसोको राजाघर चार चार वेटुङ चार वेटुङ चार प्रजा जसोको दाजुभाइ बोलाएर ती छरछिमेकी सम्पूर्ण साम्खा बिहा भनिन्छ। साम्खा निकै मजाले नै गर्दाखेरिमा
अनि डुडापे भनेको चाहिँ छिरीनाम।
डुङ्डापे भनेको कुरो, डुवाए भनेको कुरो श्रीपञ्चमीदेखि उसो, डुङ्डापे भनेको कुरो उधौली नागपञ्चमीदेखि उसो, यस्तो हुन्छ।
ए, छोवा भनेको चाहिँ बाली नानी पाक्यो, इमु पितृपुर्खालाई नचढाइ खानु हुँदैन, त्यसकारण।
होइन होइन हजुर, साम्खामा बाली नाली सबै लाउनुको लागि बोलबिन्ती गरेर मर्ने मान्छेलाई जे जे पुर्खाहरूलाई खालीमा पसेकोहरू पुज्ने, भालेले होस् सुँगुरले होस्, यति त हो, अरूले त हुँदैन नै।
हजुर, बाली नानी लाग्यौँ है भनेर डुवाएको बेला साम्खा गरिन्छ।
अनि लाइन भए बटाउनु पर्ने गरिन्छ।
जस्तै बाली पाकेपछि, धान पाकेपछि, चारमा पाकेपछि, घैया पाकेपछि छोवा गर्ने हो नि त।
फेरि छौवा गर्ने भन्दाखेरिमा
सबै फेरि पितृपुर्खालाई चढाइन्छ, पितृपुर्खालाई नचढाइकन हामी खानु हुँदैन।
अनि हुँदैन त्यो मुली मान्छेले हुँदैन, अरूले हुन्छ, अरूले हुन्छ, छोराछोरी जनावरले हुन्छ, मुली मान्छेले बारन हुन्छ,
ए, जस्तै बेचु पनि खानु हुँदैन मुली मान्छेले।
त्यो हुँदैन हुँदैन
अनि अर्को कुरा यदि यही जोडिहालौँ, यहाँ प्रश्न त छैन, मैले जोडिहालौँ। अनि सुँगुरको आन्द्रा पनि खानु हुँदैन मुली मान्छेले, अर्काको जातको घरमा जसो तसो खानु हुँदैन,
हुँदैन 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 हुँदैन, केही मात्र बार्नु
बार्नै पर्छ।
नभए के भइन्छ, बिमार गर्छ कि के?
बिमार गर्छ। अनि मुली मान्छेले सकभर खसीको मासु खानु हुँदैन, अलिकति पितृमा लाग्दैन इन्सानहरूले।
ए ल ल, लाग्दैन। हाम्रो खसी बाख्रा होइन, हुँदै होइन,
पाल्नु त हुन्छ, छुनु हुन्छ के कसैले त
पाल्नुहुन्छ, तर बान्ताहरूले चाहिँ पाल्दैन, छुँदा पनि छुँदैन। हामी चाम्लिङले चाहिँ पाल्छौँ, खान्छौँ पनि, तर मुली मान्छेले चाहिँ खानै हुँदैन।
हुँदैन, हुँदैन, बारना छ।
यो कुरा बुझ्नुहोस्, बारना छ, बुझ्नुहोस्, यो कुरा बुझिरहनु भयो होला। अनि अर्को प्रश्न छ, चाम्लिङहरूको मुद्दुम अनुसार धामीको उत्पत्ति भयो कसरी भयो? धामीहरूले किन कोकमा पिरिमालाई सबैभन्दा पुकार्ने गर्छन्? के भनेछ भने फेरि प्रश्न म पढ्छु। चाम्लिङहरूको मुद्दुम अनुसार धामीको उत्पत्ति कसरी भयो? धामीहरूले किन कोकमा पिरिमालाई सबैभन्दा पहिले पुकार्ने गर्छन्? सबैभन्दा पहिले हाम्रो नचौहरूले स्त्री भनेको महिला कोकमा पिरिमालाई पुकार गर्छन्, किन गर्छ?
यो अब पहिलादेखि नै भएको संस्कार हो आफ्नो जातीय भाषीको। जुनसुकै यो बन्टावा राईको नाक्छुम्पा भन्छ, चाम्लिङ को नछुम्पा भनिन्छ,
नछुङपा भनिन्छ, अनि बान्ताहरूलाई नाछुङपा,
नाछुम्पा, अब लिम्बूले फेरापा भन्छ।
फेरावा भन्छ।
यसरी कन जान्छ। धामी नभए हुँदैन आफ्नो जातीयको। मगरको त के होला अनि शेर्पाको के होला। अब यो अवश्य आफ्नो जातीय भित्रमा चाम्लिङमा चाम्लिङ नै हुन्छ भने बन्तामा बन्ताै हुन्छ, लिम्बूमा लिम्बू हुन्छ।
हजुर।
यो पितृ बुझाउनुको लागि एउटा जुनसुकै पुरेट बाहुनको सबै बाहुनलाई पुरेट भनिन्छ, सबै पुरेट छैन। अब मगर पनि गर्ला, आफूले पनि ल्याएर गर्दाखेरि हुन्छ। पुरेटलाई पण्डित पुरेट भनिन्छ। त्यस्तै पुरेटलाई पूजा गर्नुको लागि हरेक क्षेत्रमा थपनालाई भवाना गर्नलाई पुरेटै धामी पनि पुरेटै हो।
हो, ल यसको पनि उत्तर पाइसक्नुभयो, सुनिदिनु भयो, ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला हाम्रो भिडियो कतिको तपाईँलाई चाह छ, चासो छ, चासो भएरै यहाँ प्रश्न राख्नु भएको छ। तपाईँहरूको भए चाहिँ सकभर सबै सङ्कलन गरेको छु। अब अर्को प्रश्नमा लाग्छु। चाम्लिङ राईहरूमा तिन चुलाको के महत्त्व छ अनि तिन चुला बिना मुद्दुम संस्कार सम्भव छ? तिन चुला बिना मुद्दुम संस्कार सम्भव छ?
छैन,
छैन,
राख्नै पर्छ, त्यो नराखे हुँदैन।
राख्नै पर्छ, हुँदैन,
धामी भएर धामी पहिला स्थापन भएर चुला राखेर चुलादेखि राखिसकेपछि जकोमा त्योकोमा भन्नु पितृ राखिन्छ।
सम्भव छैन भनिसक्नुभयो। अब यसैमा जोडिएर आएको छ, मुद्दुम पहिला कि धामी पहिला? धामी पहिला जन्म कि मुद्दुम पहिला जन्म भन्नु आवश्यक भयो भन्नु न।
धामी नभए धामीले मुदुम ऋषिया गाउनुको लागि ऋषिया पहिला हुनुपर्छ र पो धामी जन्मेपछि ऋषिया जानेको हुन्छ। ऋषिया छैन भनेदेखिलाई धामी त के गर्नु? अब
धामी पहिला कि मुद्दुम पहिला भनेको छ।
गीत छ भने त गाइन्छ गायककारले, गीत छैन भने कसरी गाउँछ?
कसरी गाउनु, कसरी गायक भयो, कसरी गायक भयो?
गायक भयो त्यही कुरो जान्छ हौ।
रिसिया नभए कसरी धामी भयो?
कसरी गाइन्छ?
त्यो बुझ्नु पनि भयो होला।
ऋषिया पहिला हो, ऋषिया नै पहिला उत्पन्न भएको हो लाग्छ है हामीलाई
हजुर हजुर। ल यसको उत्तर पनि चित्त बुझो पाउनुभयो होला, उहाँले भनिराख्नुभयो। गायक भन्नुलाई सङ्गीतकार र गीत चाहियो, त्यहाँदेखि गाउँछ उसले, उसको गला भर्छ, मिठो मिठो स्वर सुनाउँछ अनि चिनियो। जस्तै हामी गायकलाई चिन्छौँ भने हामी सङ्गीतकार र रचनाकारलाई चिन्दैनौँ भनेपछि हामी धामीलाई देख्छौँ, तर उसको रिसिया त्यो तयार नभई धामी हुँदैन भन्ने कुरा राख्नुभयो। अब अर्को प्रश्न छ, चाम्लिङ राईहरूले माछामा पहिले पुज्नुपर्छ कि डाया हुइलुङ पहिला पुज्नुपर्छ? छोटकरीमा दिनुहोस् न, डाया हुइलुङ पहिला कि माछामा पहिला?
छोटकरीमा। अब चाम्लिङले अब राख्नु त ठान छँदैछ, तर पहिला हुइलुङ नानीसँग उसकै जाँटले
दाइहरू चुला पहिला पुजिन्छ कि माछाकोमा पुजिन्छ पहिला भनेको छ।
चुला चुला पहिला दाईहरूले नै पुज्नुपर्छ।
ए
दाईहरू नपुजीसम्म लाग्दैन, हुँदैन।
ए
पहिला दाईहरू सच्याएपछि जाँटले अवश्य पनि चोखोवासीमा चिन्डोमा लगाएर जाँटले मुडुम बोलाइसकेपछि त्यहाँनिर चारजना बसेर त्यहाँदेखि संस्कार पूजा गर्नुपर्छ माछामा।
ल, यसको बारेमा बाबै होइन, यसको बारेमा विस्तृत रूपमा चाहिँ भिडियो अर्को बनाऊँ होइन।
हजुर,
अहिले चाहिँ भएको प्रश्नको उत्तर मात्रै दिनुहोस् न। यहाँ भनिहाल्नुभयो पुज्नु कि दाइहरू पहिला पुज्नु भन्दाखेरि दाइहरू पहिला पुज्नुपर्छ, त्यसपछि माछामा, यति भए पुग्यो कि।
दाईहरू माछामा त्यहाँनिर पुज्नुपर्छ।
अनि अर्को कुरा, तिन चुला बिना मुद्दुम संस्कार बिना सम्भव कि असम्भव?
छोकेर
मुद्दुम बिना तिन चुला हुन्छ कि हुँदैन? अब मुद्दुम पनि चाहियो कि तिन चुला पनि चाहियो कि मुद्दुम चाहिँदैन भनेको?
मुदुम चाहन्छ, मुदुम चाहन्छ।
चाहिन्छ, चुला पनि चाहिन्छ, मुद्दुम पनि चाहिन्छ।
तिन चुलामा पहिला रुवालो भनिन्छ। रुवालोमा भनौँ चुलाको तिन चुलाको नाम हुन्छ। रुवालो त्यो जेठा माइला हुँदैन। रुवालो, छिवालो, सिप्टिलो तिनवटा चुला हुन्छ। त्यो रुवालो, त्यो छिवालो, सिप्टिलो। रुवालो भनेको चेली हो, कुरुम्पा हो। छिवालो भनेको चेली हो, सिप्टिलो भनेको घरको हुन्छ।
घरको
तिनवटा कुरुम्पा नभई हुँदैन।
हुँदैन।
माउली, एउटा माउली भयो, एउटा चेली भयो, एउटा आफन्त भयो।
ल ल बाबै, यहाँ चामलिङ बन्धुहरूले, देश विदेशमा रहेको चामलिङ बन्धुहरूले, राईहरूले हाम्रो संस्कार मुद्दुमको बारेमा जिज्ञासा राख्नुभएको दिनुभएको छ। सकभर सबै सङ्कलन गरेर ल्याएको छु। यसमा मुद्दुम र चुला अपरिहार्य नङ र मासुको सम्बन्ध छ। जसरी नङ र मासु हामीले जोडेर नङ बनेको छ त्यस्तै हुने गर्छ भनेर भनिसक्नुभयो। र हाम्रो यो भिडियो दुःख गरेर बनाएको छौँ र हाम्रो भाषा सम्बन्धी युट्युब च्यानलहरू बनाउँदाखेरि विभिन्न समस्या भए पनि हाम्रो संस्कारलाई उजागर गर्ने हिसाबले तपाईँहरूले चिनिसक्नु भएको छ। र मेरो हौसलाको लागि यसरी ल्याउनुपर्छ। यो कमेन्ट बक्समा लेख्नुहोला, कमेन्ट पनि लेख्नुहोला, अनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने गर्नुहोला, अनि लाइक पनि गर्नुहोला। यसबाट मेरो उत्साह बढ्नेछ। हामी यो कुनै एक व्यक्तिको लागि मात्र नभएर हाम्रो भाषा संस्कार हाम्रो पहिचान हो। हेमकुमारको लागि नभएर, हेम चामलिङको लागि मात्र नभएर, अब यो हाम्रो नछुङपा पदम रोदोलीको मात्र नभएर उहाँहरू जस्ता व्यक्तिलाई भेटेसम्म भएसम्म म ल्याउने प्रयास गर्छु। र कस्तो के गर्नुपर्छ प्रश्नहरू त्यहाँ कमेन्ट बक्समा लेख्नुहोला। सम्पूर्ण राई दाजुभाइहरू जहाँ जहाँ रहनुहुन्छ, हामी यहीबाट अहिलेलाई बिदा चाहन्छौँ। हुवा स्यामिनाये झारलाई नाइए।
हो, श्यामेनानी।